हालवाला जेनरल, हालसाल रिटायर भएका जनरलहरूसँग राजा ज्ञानेन्द्रको बाक्लो संवाद छ। यो आधिकारिकता साथ भने मैले भने मलाई थाहा भएरै भने हो। उनीहरूले डिनाइ गर्यो भने पनि सकभर डिनाइ गर्दैन निर्मल निवासले, किन उनीहरू सकभर बाहिर आएको विषयलाई टिप्पणी गर्न थाल्यो भने कतिवटा विषयमा चाहिँ हामीले यहाँ व्याख्या गरिरहने अथवा बयान दिने भनेर उनीहरू गर्दैनन्, गलत समाचार छ भने पनि। तर बाक्लो छ, यो सुनाइदिया को होला भन्ने हेर हजार साहेबहरू, तिमीहरूलाई यहीँबाट भने हो मैले। यो हो, यो पहिला मैले यसै गरी भन्न सकेको थिइनँ नि त। बिस्तार त जान्यो, भेरिफाई गर्यो, भेरिफाई मात्र गरे होइन, क्रस भेरिफाई। भेरिफाई भने एउटाले भन्यो भने क्रस भेरिफाई भने चारतिरबाट सोधेपछि अनि हो रहेछ भन्ने, न त एउटाले भन्यो अँ हो भनेपछि होइन। क्रस भेरिफिकेसनको मिनिङ त धेरै छ नि त है, त्यसको डाइमेन्सन नै फरक छ। यो छ। अनि त्यसै त भेट्या हुँदैनन्, किनभने राजा ज्ञानेन्द्रको गरिमा बढेकै हो। भाद्र 24 गते यी ठुला दलका चार दलका अध्यक्षहरूसित, सभापतिहरूसँग छलफल गरेर राजा ज्ञानेन्द्रलाई फेरि गद्दीमा राख्ने कुरा भएकै हो है। हिजो त अब माधव नेपालले यसो भने यो होला भनेर भने अहिले हो, थाहा भयो हो नै। त्यो तिनै टुङ्गिया छैन। अनि त्यो तिनै टुङ्ग्याउनुमा राजा ज्ञानेन्द्र पनि अब आउँछन् सहमति लिएर अनि भइहाल्छ नि भनेर बसेका छैनन्, उनी सक्रिय नै छन्, सक्रिय नै छन्। त्यसैले उनको गरिमा बढ्यो भन्न खोजिएको, स्ट्रेन्थ बढ्यो भने हो, बल चाहिँ त्यसमा वृद्धि भइरहेको छ। अनि उनी झन्झन नै बढी क्रिटिकल र बढी असर्टिभ देखिन्छन्। भनेको मतलब अहिलेभन्दा 10 वर्ष अगाडि चाहिँ अलिकति अब पहिलेदेखि हाम्रो सम्बन्ध धेरै इन्डियासित यो उसित यो अलिक ब्यालेन्स चाहिँ मिलाउनुपर्छ। अनि कहिले कहिले लास्ट डिसिजन केही लिनु पर्यो, कास्टिङ भोट दिने भने जस्तै केही पऱ्यो भने इन्डियालाई हामीले बिर्सिनुहुन्न। अहिलेसम्म त हाम्रो कन्ट्याक्टै बढी इन्डियासित छ सीमाको कारणले, भने खुला सीमा मात्र होइन कि जान आउन सहज हुने स्थिति छ, सम्पर्क पनि बढी छ इत्यादि भन्ने थियो। अहिले चाहिँ उनी अझ बढी सन्तुलित, चिडाउन कुनै हालतमा हुन्न भन्ने चाहिँ छन्। फेरि त्यसमा विशेषै जोड उनले चिडाउनु हुन्न छिमेकीलाई, तर हाम्रो राष्ट्रियता चाहिँ जोगाउने मात्र होइन दरिलो पार्नुपर्छ भन्ने छ, दरिलो त्यति मात्र होइन। अनि उनले युवा चाहिँ पहिलो त 10 वर्ष अगाडि पनि भन्थे, यो कोरोना अगाडि पनि भनेको थिए उनले मैसँग, कोरोना पछि नै मैसँग पनि भनेको छ युवा भनेर। हुन त मैले कुरामा सरकार हुन त हो युवा भने, फेरि हामी जस्तालाई पनि अब बाहिर जाने भयौँ भने मैले चाहिँ हामी जस्तो भनेर मलाई भने जस्तो गरेँ, तर मैले इन्डाइरेक्टली चाहिँ राजा ज्ञानलाई पनि भने अन्त उनी पनि त युवा त होइन नि त भन्न खोजेको थिएँ है। त अलिकति त्यहाँ केही रमाइलै होस् भनेर, तर तथ्य त तथ्य कुरा हो। हेनरी किसिन्जर 100 वर्ष पुगिसकेपछि, हेनरी किसिन्जर 100 वर्ष पुगिसकेपछि चिनको राष्ट्रपतिले एकचोटि सल्लाह गर्नु पर्यो अन्तर्राष्ट्रिय मामिलामा भनेर बोलाएको, गयो 100 वर्ष। अनि त्यसको 2 महिनापछि बिते उनी। वा चाहिँ हेनरी किसिन्जर 100 वर्षपछि नि यस्तो गर्यो भनेर, के नेपालमा कोही छैनन् त? आफ्नो आफ्नो विषयमा कोही छैनन्? कोही इनर्जेटिक छैनन्? उनीहरूले चाहिँ ज्ञानवर्धक काम गरेका छैनन् होला र? मै नै 100-200 को नाम दिन सक्छु बाहिर पब्लिकमा। त्यसैले सबैलाई र सेनासहित अहिलेसम्म यहाँ भुँडी फुलाएर हिँडेका सेनाहरूलाई जहिले पनि हामी फरक भन्नेमा यही हो। तीमध्ये कतिले चाहिँ यो देशभक्त जस्तो छ, तर हामीलाई चाहिँ के तिमीलाई बोल्दैमा चाहिँ मुलुक कमजोर हुन्छ भने भए हुन्छ, किन नबोल्ने? तिमीहरू के के व्यवहार गर्छौ अरूलाई मलाई थाहा छैन। शान्तिनलाई त मैले भनेकै होइन, एक तारेलाई त 2-3 तारेकै कुरा गरे हो, चिफहरूसहितको कुरा गरे हो। यहाँ फुर्ती नलाउनु, किन तिमीहरूको एक्चुअल हैसियत के हो, देखिने स्रोत के के हो, आय स्रोत त हेर्छन् नि त मान्छेले। यहाँ बोल्यो कि कमजोर हुन्छ, मुलुक टिक्न सक्दैन भन्ने हो भने त सेना औचित्य के हो भनेर स्वर्णिमले भने जस्तै कुरा आयो। सेनाबारे त कठोर निर्णय लिने बेला आयो भने होइन स्वर्णिमले 3 वर्ष अगाडि, नबिर्स्यौँ न हामीले है। त्यसैले यो छानबिनको दायरा एकदम फराकिलो यिनीहरूले गर्दै गयो भनेदेखि जालन जस्तो पनि छ, त्यो गऱ्यो भने उत्पातै हुन्छ। सिलेक्टिभमा त एउटा उही देखियो नि, सुदन गुरुङकै देखियो, हराहरै छन्, यो त पक्का हो।
हजुर हजुर।
हराहरै छन्। अनि त्यसमा किन उनले राजीनामा दिए त्यसबारे पार्टीले कहिले स्पष्टीकरण नै दिँदैन। यो चाहिँ चल्छ। अब आज एउटा चल्यो, भोलि अर्को चल्यो, अनि 2 वर्षमा त 20वटा केस हुन्छ। अनि के हो भन्दैनन् अरूले, पक्कै भन्छन् नि। आरोप मात्र तपाईँ हामीलाई लायो भने यो ठुलो कुरा गर्छ यो आएर यहाँ युट्युब च्यानलमा यसको यो हो भन्छ, आरोप अरूले लगाइदियो भने यही भन्छन् यिनीहरूले त। हामी त पीडित मान्छे, 35 वर्षमा पीडित भएर बसिरहेको मान्छे, हामी भने त यहाँ फेरि हजारौँ हजारौँ छन्। अनि झोले नभएको कारणले अवसरबाट वञ्चित भएको मान्छे लाखौँ छन्। मैले त हजारौँ मात्र भने दसौँ हजार एक वर्षमा उहाँ ग्रेजुएट हुने छन्, दसौँ हजार भनेमा त लाखौँ छन् नि एक वर्षमा हुने त। उहाँ एसईसी भन्ने 4.5 लाख छन्, अनि माथि जाने त सधैँ छन् नि उहाँ +2 र अन्डरग्राड अध्ययन भने पहिला त स्नातकै भन्ने गरेको थियो, अहिले पनि स्नातकै भनौँ, बिए ब्याचलर्स। त्यसकारण सिलेक्टिभ देखिन्छ। सुरुमै सिलेक्टिभ भए देख्यो भने भोलि झन् होला, सरुवा बढोमा झन् होला, अनि त्यो बेलामा बढी आक्रोशित हुन्छन्। अहिले भोट दिने सबैले तिम्रो लागि ज्यान चाहिँ कुनै हालतमा दिँदैनन्, यो सरकारले दिँदैनन्। यिनीहरूले चित्त बुझाएन, यो तिनवटा दलले जथाभावी गरे। अनि चौथो भनेको मधेसवादी दलहरूको नि हालत अहिले के हो होइन, उनीहरूले पनि मधेसको नामले नि मधेसीहरूको समुदायहरूको वास्तै नगर्ने, आफै भुँडी फुलाएर हिँड्ने र आफै खाएर हिँड्ने भएर बिग्रिया हो। अनि दलको उहिलेदेखि 48 सालदेखि सांसद भएको, अब त चुनाव पनि लड्न सक्ने, हार्ने पनि भई बर्बाद भयो, अब पेन्सन भयो भने चाहिन्छ भनेर अनि महन्त ठाकुरले यसपालि समानुपातिबाट आयो होइन, जहिले पनि चाहिने पद। एउटा उदाहरण दिया, मधेसको मात्र दिया। त्यसैले भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भने चाहिँ अरू अरू त्रुटि देखिए पनि यिनीहरूलाई ए फलानु न्यायाधीश, फलानु जज साहेब, फलानु डिआइजी, अब आइजिपीहरू त पहिलेदेखि पञ्चायतकालदेखि नै हुँदै आयो। पञ्चायतकालमा डिबी लामा भ्रष्टाचारी ठहरे, काङ्ग्रेसले उनीहरूलाई मन्त्री बनाइदियो, यही हो। त्यो गरे भने, उनीहरूले गरे भने यिनकै मन्त्रीमण्डलका मन्त्रीहरूका निकटकै व्यक्तिहरू छर्लङ्ग ठ्याम्मै पर्छन्, यो त मै भनिदिन्छु। यिनकै त्यो होला भने हुँदैन, तिनीहरूलाई कारवाही हुँदैन। के कारणले हुँदैन? जस्तै युनिभर्सिटीहरू सबैमा पदाधिकारीहरूलाई बिदा गरेका छैन, काहीँ गरेका छन्, काहीँ गरेका छैन। किन? एउटा सानो उदाहरण दिएँ, नेपाल युनिभर्सिटीमा त हटाएन नि त, पूर्वाधारकै मान्छे लगाइहाल्यो होला, ईश्वर आचार्यलाई लगायो हो, उनलाई त हटाएनन्। हुन त त्यहाँ विद्यार्थी नै 12-15 जना छन् क्यारे, युनिभर्सिटीमा 12-15 जना। यहाँ चाहिँ नेपाल यस्तो। ऐपछि यहाँ यो अन्तर्वार्ता दिँदा कत्रो ठुलो गरेर गर्ने, अब विद्यार्थी नै नहुने ठाउँमा के खान गयो? अब जथाभावी सर्टिफिकेट दिएर विद्यार्थीको सङ्ख्या बढाउने भए अर्कै कुरा हो। हटाएको छैन, कैयौँ ठाउँमा डिन हटाएको छैन, कैयौँ ठाउँमा राखेका छन्, कैयौँ ठाउँमा चाहिँ हटाहटै छ। एउटा उदाहरण दिएँ। त्यसकारण यो किसिमको उनीहरूले निजी स्वार्थमा चाहिँ हेरेका छन् है भन्ने मलाई लाग्यो। होइन भने त तपाईँलाई कोही मान्छे चित्त बुझिया छ भनेदेखि, यो योग्य छ भनेदेखि त सबलाई बिदा गरिदियो, भोलि त्यसैले ल्याए भइहाल्यो। अनि मान्छे योग्य त होइन अहिले राखिरहन्छु भन्ने भयो भने कमसेकम त्यति त बुद्धि पुलाऊ, धुर्त्याइ त गर, उसलाई नि हटाउ, उसैलाई ल्याऊ अयोग्य भयो भने। 20 जना 2 जना अयोग्य आउँछन् भने मान्छेले क्षम्य हो भनेर बस्छन्, त्यो समेत गरेका छैनन्। यो विस्तृत रूपमा अरूले अध्ययन गरेका छन् है, तिनीहरू त मुरमुरेर बसेका छन्, म त मुरमुरेर होइन, यो गलत यो ठिक भनेर उनीहरू बसेको। अनि त्यस्ता त्यस्ता समूहमा मलाई नि बोलाउँछन् विभिन्न फिल्डको भनेदेखि त्यो हामीले अरूले गरे ठिक, अनि आफ्नो त कहाँबाट हुने नै यो भयो भन्नुहुन्न। योग्य मान्छे जतिसुकै उमेर भए पनि, जस्तोसुकै अनुभव भए पनि योग्य छ भनेदेखि, जति लामो अनुभव छ भने पनि उनीहरूलाई प्रयोग गर्नुपर्छ। के कारणले भने समग्रमा त नेपालमा धेरै क्षेत्रमा नै कमी नै छ ज्ञानको, सिपको, अनुभवको भन्ने त छ नि होइन। अनुभव भने सकारात्मक अनुभव भने अनुभव त 50 वर्ष काम गऱ्यो भने स्वतः त हुँदैन नि है। त्यस्तोमा थोरै त्यस्ता व्यक्ति हुँदाखेरि तिनीहरूलाई वञ्चित गरेर अनि अर्कोलाई हेर्ने, युवा नाममा हेर्ने भनेर त हुँदैन, त्यो नहेर्ने है। अनि यो मन्त्रीमण्डल अहिले जुन छ मन्त्रीहरू, यिनीहरू कुनै पनि भन्दा बढी अनुभव भएका, लामो अवधिदेखि काम गरेको, आफ्नो आफ्नो क्षेत्रमा रिसर्च गर्ने भए रिसर्च, ट्राभल गर्ने भए नेसन वाइड ट्राभल गर्ने भए, त्यो जम्मै गर्ने मान्छे हजारौँ छन्। स्वर्णिम वाग्ले सहित भने मैले, यिनले नेपालमा के रिसर्च गरेका छन्, के अध्ययन छ, म यहीँबाट भनिदिन्छु नि के छ। पढे लेखेका राम्रो मान्छे छन्। त्यसमा अहिले मन्त्रीहरूमा हुँदाखेरि उनको कन्फिडेन्स, उनको प्रस्तुति नेपालीमा गरे पनि अङ्ग्रेजीमा गरे पनि सुनाइदिए हो स्वर्णिमलाई। अरूले त मोनिटर गरेर बसेको छ नि त, राम्रो छ। मैले अरू त देख्दिनँ, खालि एक दुईवटा अरू कुराहरूमा प्रश्न आएपछि उठाउँथेँ, उठाउँछु, अहिले चाहिँ समय बढी नलिउँ भनेर। अब उनीहरूसहित अरू अनुभव छ यहाँ 30औँ वर्षसम्म 40औँ वर्षसम्म राम्रो अध्ययन गरेर रिसर्चै गरेर बसेका मान्छेहरू छन् उनकै क्षेत्रमा। अनि उनीहरूलाई काम लाग्दैन, यो मै हुँ यहाँ भनेर हुँदैन। जसरी गरे पनि सुल्टो कपाल पारे नि, उल्टो कपाल पारे नि, जेल लाए पनि नलाए पनि, टाई लाए पनि नलाए पनि छन् मान्छेहरू। अब तिनीहरूको सहयोग लिनु पर्यो, त्यस्ता व्यक्तिको लियो। अनि डिसिजन दिने त आफू हो नि त, फेरि प्रधानमन्त्रीले दिने, अर्थमन्त्रीले दिने, यो अर्थको कुरा भयो नि होइन, उनीहरूले दिने हो। उनीहरूको खुबी नै के, म्यान्डेट अरूमा नभएको, त्यस्ता विज्ञहरूको म जस्ताको हाम्रो चाहिँ ठ्याम्मै नभएको पपुलर म्यान्डेट त केही पनि छैन, यिनीहरूको जनताले पत्याए त कम सिप भएका मान्छे भएको मुलुक हाम्रो नेपालमा तिनीहरूलाई वञ्चित नगरेर लिऊ है, मेडिसिनमा होस्, सोसल साइन्समा होस्, म्यानेजमा होस्, ल्याऊ, सुन, अन्तिम निर्णय आफैले गर्ने हो, फेरि केही छैन। 10वटा 10वटा भनाइ गर्लान् तिमीहरूले, होला यहाँ जम्मै व्याख्या किन गर्नुपर्छ र अरू कुरा त कमन सेन्स त उनीहरूमा छ नै, फेरि समग्रमा मन्त्रीमण्डलको कमन सेन्स त भइहाल्छ नि। तर मै हुँ यति, अरू पर्दै पर्दैन भन्यो भने बाले नै हुन्। उनको उमेरभन्दा बढी पूर्वाधारमा अनुभव भएका इन्जिनियर 101 छन्, के हो यहाँ चाहिँ, यहाँ अहिले फुर्ती लगाएर त भएन नि त, उनलाई सहित भने हो, त्यसलाई ध्यान दिउँ। अब यो सेनाकै कुरामा त अहिले मैले भनिहालेँ, त्यहाँ बाक्लो भएकोले केही भइरहेको छ।
हजुर हजुर
र नेपालमा अर्को ठुलो परिवर्तनको लागि चाहिँ तयारी भए देख्छु म। के हो परिवर्तन एकैमा आफू भन्न सक्दिनँ। पक्कै त्यो त राष्ट्रिय यो नीतिमा वा व्यवस्थामै वा व्यवस्थामा व्यापक परिवर्तन हुने किसिमको चाहिँ छलफल मैयौँ भन्ने मान्छेहरूमै राजनीतिकर्मीहरू छन्, त्यसमा एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्। र माओवादीका मान्छे पनि, एमालेका मान्छेहरू पनि, काङ्ग्रेसका मान्छेहरू पनि भने मान्छे मैले यहाँ भने पनि नेताहरू चाहिँ एउटा हिन्दू राष्ट्रकोमा के गर्ने त र राजाकोमा मैले सुनेअनुसार राजा हुन्छ, हिन्दू राष्ट्र चाहिँ किन भन्नु पर्यो, व्यवहारमा त भइरहेछ, अझ बढी गर न भन्ने चाहिँ छ अरे माओवादीको, हिन्दू राष्ट्र चाहिँ नभनौँ न। अनि यसले गर्दा चाहिँ धेरै अरू समुदायहरूलाई चित्त बुझ्छ, व्यवहारमा त गरेकै छ, अझ बढी पनि गरे हुन्छ, नियमावलीहरू ल्याएर गरे हुन्छ, संविधानमा किन राख्नु पर्यो भन्ने उनीहरूको। यतापट्टि आदित्यनाथले पहिला पहिला नेपालमा चाहिँ राज संस्थाको अपरिहार्यता भनेर भन्थे, पटक पटक वर्षौनी भन्दै आयो। अब पोहोर सालदेखि चाहिँ अहिले 1.5 वर्ष नि भएको छैन, अनि शङ्कर शर्मालाई बोलाएर आदित्यनाथले होइन हामी त त्यहाँ राज चाहिन्छ, यो चाहिन्छ भनेर राजनैतिक परिवर्तनको लागि हामीले केही गरेका छैनौँ भनेर भने हो। त्यो बीजेपीको नीति नै बन्या हो, हामी नबोल्ने नेपालमा केही परिवर्तन भयो भने हामीलाई आक्षेप आउँछ भनेर भने हो। तर उनलाई उकुस मुकुस भएछ। 3 दिन अघि मात्र पनि नेपालमा हिन्दू राष्ट्र र राज संस्था आवश्यक छ, त्यसलाई हामीले चाहिँ उचित मूल्याङ्कन गर्न नसकेकाले नेपाल टाढिँदैछ भनेर चिन्ता व्यक्त गरेको छ।
हजुर
अब आदित्यनाथ भने दुई दुई पटक त्यहाँ रेकर्ड, उहाँ इन्डिया स्वतन्त्र इन्डिया भएपछि उसको रेकर्डमै युपीबाट सबभन्दा लामो अवधि यसरी के अरे मुख्यमन्त्री हुने त उनी नै छन्।
हजुर हजुर
अनि त्यहाँबाट नै लोकसभामा 543 सदस्य छन् इन्डियाको, त्यहाँको 20% भन्दा बढी युपीबाट जान्छन् सांसद। अनि आदित्यनाथलाई चाहिँ भ्रष्टाचारी भन्दैनन्, अरूलाई के ऊ मोदीलाई समेत अनेक किसिमको आक्षेप उनलाई त आएको छैन, त उनी त सशक्त नेता हुन् त्यहाँ चाहिँ।
अब उनले यसरी अगाडि बढेपछि त्यो पहिला अहिले यसरी नबोल्नु है, हामीलाई आक्षेप आउला भनेर भने हो। त उनको त्यो विश्वास उनले त बोले, उनले समर्थन गर्यो भने लिने हो। ए आदित्यनाथले ल्याइदिए भनेर यहाँका गणतन्त्रवादीले भन्यो भने त डराउनु त पर्दैन नि, त्यो त समर्थन गर्छ भने त नो कसले भन्छ र, होइन र? तर उनैको भरमा त हुने होइन। उनले के यहाँ मान्छे युपीबाट पठाइदिएर यहाँ आन्दोलन गर्ने त होइन। त्यो त 63को आन्दोलन जस्तो त होइन। 63को आन्दोलनमा त 200 भन्दा बढी जेल भर्खर छुटेका छिटो छुटाइदिएको र तिमीहरू नेपालमा गएर उधुम मचाऊ भिडमा गएर भनेकै हो क्यारे। यो त यहाँको सुरक्षाकर्मीहरूलाई थाहा छ। यस कारणले यहाँ अहिले ठुलै योजना बन्दैछन्। त्यहाँ गुटको कारणले हो कि म यकिन भन्न सक्दिनँ। दुई तिनवटा समूह छन्,